श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। नयाँ साल 2082 साल लाग्दैछ। 2079, 80, 81 आजभन्दा कयौँ वर्षदेखि तपाईँका जीवनमा दुःख कष्ट भयहरू झेल्दै आउनुभएको थियो भनेदेखि अब नयाँ साल लाग्दैछ। नयाँ साल 2082 तपाईँको खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति होस्, आँटेको कार्यहरू सफल होस्, रोग ऋण शत्रु नलागोस्, हजुरका कुल पितृहरूले सदा हजुरलाई रक्षा गरून्, दाहिने हुन् र यस्ता कालसर्पदोष, पितृदोष, शनिका दोषहरू, राहु केतुको दोषहरू, ग्रहका अरिष्ट दोषहरू यी सबै शान्ति हुन्, दुर्गा माता पनि दाहिने हुन् भनेर उन्नति र प्रगतिको शुभकामना टक्राउँदै म माता भगवतीको चरण कमलमा, आफ्ना इष्टदेव कुलदेवताको चरणमा, पितृदेवताहरूको चरण कमलमा नमन गर्दै आज कन्या राशिको भविष्यवाणी 2025 मे महिनाको मासिक राशिफल जुन छ, अङ्ग्रेजी महिना, अङ्ग्रेजी वर्ष मे महिना तपाईँको लागि लिएर जस्ताको तस्तै उपस्थित भइसकेको छु। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र यो video Facebook, Twitter, Instagram, Messenger विभिन्न ठाउँमा सेयर पनि गरिदिन म अनुरोध गर्दछु। यहाँहरूको हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जाओस् भनेर भगवानसँग प्रार्थना गर्दै अब कन्या राशि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि यो महिना अब अत्यन्त शुभ फलदायक छ। जे सोच्यो त्यो पूर्ण हुनेछ। भाग्य परिवर्तनको योग बनेको छ। सूर्यको गोचर तपाईँको लागि आठौँ भाग्यमा रहे पनि सामान्यतः रूपबाट दुवै भावमा अनुकूल नै फल दिन सक्छन् र रोग ऋणहरू शत्रुहरू नाश गर्न सक्छन् र यसै गरी लाभ घरमा मङ्गलको गोचरले राम्रै फल दिने देखिन्छन्। तर तपाईँको लागि अलिकति विवादित विषय आर्थिक कारोबार गर्दाखेरि जोगिएर गर्नुहोला, झ्याप्प कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। यसले शुभ फलको कमी देखिए तापनि यदि तपाईँ कानुनी हिसाबले व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पैसा फसिने डरहरू हुने छैन। साथमा चाहिँ शुभ ग्राफको फलको प्राप्ति आशा गर्न सकिन्छ। मङ्गल ग्रहबाट तपाईँले केही राम्रो प्रतिफल आशा गर्न देखिन्छ, जसले तपाईँले सोचेभन्दा केही राम्रो राम्रो प्रतिफल आउन सक्छ। साथमा चाहिँ थोरै कमजोर पक्षलाई अनुभूति भए पनि तपाईँको त्यति आत्तिनुपर्ने, डराउनु पर्ने स्थिति छैन। गुरुको कृपा रहनेछ। देवगुरु बृहस्पति अत्यन्त ग्रहमा शुभ फल दिने ग्रह हुन्, जसले गर्दाखेरि दोस्रो भावमा अलिकति कमजोर परिणाम आउन सक्ने देखिन्छ। शुक्रको गोचरले औसत राम्रो परिणाम आउन सक्छ। यो गोचरले तपाईँलाई केही कमजोरी परिणामहरू, केही केतुको गोचरले यो महिनामा थोरै अप्ठ्यारो परिस्थितिहरू भए पनि तपाईँको औसत राम्रै परिणामहरू आउने भएका कारणले भाग्यको परिवर्तन हुँदै जानेछ। र यो महिना तपाईँको लागि अन्य महिनाहरूभन्दा र 2081 भन्दा अबको समयमा राहु केतुले पनि राशि परिवर्तन गरेर तपाईँलाई भाग्यको ढोका सूर्य जस्तै भाग्य चम्कने योग।